कसरी आउने रहेछ यो 100%? यस्तो आशा राखेको थियो विद्यालयले?
आजभन्दा 3 महिना अगाडि लगभग कार्यक्रममा बोल्दै गर्दा मैले घोषणै गरेका थिएँ कि यो पटकको पालिका स्तरको कक्षा 8 को परीक्षामा हाम्रो विद्यालय प्रथम आउँछ।
अभिभावक भेला अथवा अभिभावक शिक्षाका निमित्त, अभिभावक भेटघाटका निमित्त विद्यालयले के छ बोलाउने गरेको छ?
विद्यालयले अभिभावकहरूलाई बोलाउनु आवश्यक परेको बेला बोलाइराखेको छ।
सिधा पत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ शिक्षा क्षेत्रतिर। भर्खरै मात्र पालिकाले पालिका स्तरीय आधारभूत तहको परीक्षा फल प्रकाशित गरेको छ। परीक्षा फल के कस्तो रह्यो र यो परीक्षा फल प्राप्त गर्नमा कसको जिम्मेवारी के रह्यो र कसरी उत्कृष्ट नतिजा ल्याउन सकिन्छ र विद्यालय, अभिभावक र विद्यार्थीको त्रिकोणात्मक सम्बन्ध मात्रै पर्याप्त छ अथवा विद्यालयको वातावरण पनि चाहिन्छ। यसका अतिरिक्त विद्यार्थी सङ्ख्याको वृद्धि गर्नका निमित्त के कस्तो गर्नुपर्छ विद्यालयले मेहनत, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको राजपुर गाउँपालिका वडा नम्बर 1 गुरुङखोला स्थित ज्योति आधारभूत विद्यालयका प्रधान अध्यापक दिलबहादुर शाही। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद भानु सर।
कहिलेदेखि प्रको जिम्मेवारीमा हुनुहुन्छ?
म 2074 साल कार्तिकको 24 गतेदेखि हालसम्म नियमित रूपमा फरको।
74देखि प्रको जिम्मेवारीमा हुनुहुन्छ। अब भर्खरै परीक्षाफल प्रकाशित भएको छ पालिका स्तरीय आधारभूत तहको, कस्तो नतिजा प्राप्त भएको छ?
नतिजा यही मिति 2082 साल चैत्र 22 गते पालिकाले प्रकाशन गर्यो र हामीले विद्यालयमा 23 गतेका दिन कक्षा इसिडीदेखि कक्षा 8 सम्मकै एकमुष्ट रूपमा हामीले प्रकाशन गऱ्यौँ। र अहिले यो वर्षको हाम्रो विद्यालयको नतिजा हेर्दा चाहिँ 5 र 8 को पालिका स्तरमा भएको परीक्षालाई हेर्दा दुवै कक्षामा चाहिँ हाम्रो नतिजा 100% विद्यार्थीहरू उत्तीर्ण भएका छन्।
5मा पनि 100% र 8मा पनि 100%।
हजुर, दुवै कक्षामा।
कति थियो परीक्षार्थी सङ्ख्या?
कक्षा 8मा 15 जना र कक्षा 5मा पनि 15 जना परीक्षार्थी थिए।
परीक्षार्थी पनि बराबर, प्रतिशत पनि बराबर।
हजुर, बराबर बराबर।
कसरी आउने रहेछ यो 100%? यस्तो आशा राखेको थियो विद्यालयले?
आजभन्दा 3 महिना अगाडि लगभग मिति 2082 साल पौषको 14 गते एकजना यसै विद्यालयमा पहिले अध्ययन गरेकी छात्रा प्रिस्का मल्लको बर्थडेको सेलिब्रेसनमा उनको तर्फबाट यस विद्यालयमा अध्ययनरत कक्षा इसिडीदेखि कक्षा 8 सम्मका विद्यार्थीहरूलाई स्टेसनरी सामग्री वितरण गर्ने कार्यक्रम थियो, जसको रकमको भोल्युम लगभग 52,000 क्रस भएको थियो। अनि त्यही कार्यक्रममा वडा अध्यक्ष र राजपुर गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख पनि आउनुभएको थियो र त्यो कार्यक्रममा बोल्दै गर्दा मैले त्यही मितिमै मैले घोषणै गरेका थिएँ कि यो पटकको पालिका स्तरको कक्षा 8 को परीक्षामा हाम्रो विद्यालय प्रथम आउँछ। प्रथम नै हो, यदि प्रथम फुस्क्यो भने दोस्रो आउँछ, यदि त्यो पनि फुस्क्यो भने तेस्रो आउँछ, त्योभन्दा पछाडि जाँदैन भनेर मैले दावा गरेको थिएँ। अनि त्यही किनभने यो वर्ष पालिकाले विगतका वर्षहरूमा ट्युसन कक्षा 3 महिना मात्रै सञ्चालन गर्ने त्यो खालको व्यवस्थापन थियो भने अहिले यो वर्ष 4 महिना सञ्चालन गर्ने भनेको थियो।
के का आधारमा दावा गर्नुभयो?
र त्यसमा पनि हामीले बिदाका दिनमा पनि सरहरूलाई अनुरोध गरेर बिदाका दिनमा पनि उहाँहरूले हामीले ट्युसन कक्षा सञ्चालनका लागि अनुरोध गऱ्यौँ। उहाँहरूले समय दिनुभयो।
र अहिले लगभग पालिकामा 8 कक्षा सञ्चालन भएका 10वटा विद्यालयहरू छन् र ट्युसन कक्षा सञ्चालन भएको दिनलाई हामीले तथ्याङ्क रूपमा हेर्ने हो भने सबैभन्दा बढी ट्युसन कक्षा सञ्चालन भएको विद्यालय हाम्रो विद्यालय हो। त्यसैको आधारमा पालिकाले पनि अगाडि नै ट्युसन कक्षा सञ्चालनको रिपोर्टिङलाई हेर्दा उसले पनि अनुमान गरेकै थियो र मैले पनि अगाडि नै घोषणा गरेको थिएँ।
ट्युसन भनेको थप कक्षा सञ्चालन गर्ने हो?
हजुर, थप कक्षा सञ्चालन हो। त्यसको
थप कक्षा सञ्चालनले गर्दा हो 100% रिजल्ट आएको अथवा अरू केही तत्त्वले पनि काम गर्छ?
धन्यवाद। अब थप कक्षा सञ्चालनले अब रिजल्ट राम्रो आउनुमा के अरे प्लस पोइन्ट हुने कुरो त्यो आफ्नो ठाउँमा छ र अन्य कक्षाहरू पनि हाम्रो चाहिँ राम्ररी सञ्चालन भएका छन्।
एउटा कारण थप कक्षा
हाम्रा यहाँ जति पनि शिक्षक कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई राम्रोसँग परिचालन गर्न सकिएको छ। हामीले ठाउँ ठाउँका विद्यालयहरूमा देख्ने गरेका छौँ, शिक्षकहरूमा गुटबन्दी हुने होइन, आफ्नो ढङ्गले हेड सरहरूलाई नटेर्ने खालका पनि परिस्थिति छन्। तर म प्रधानाध्यापक भइसकेपछि हालसम्म त्यो अवस्था सिर्जना हुन दिएको छैन र विद्यालय व्यवस्थापन समितिसँग पनि राम्रो कोअर्डिनेसन छ। त्यस्तो विद्यालय व्यवस्थापन समितिले अर्कैतिर होइन ऊ गर्न खोज्ने, जोट्न खोज्ने अथवा यता विद्यालय प्रशासनले अर्कैतिर त्यस्तो खालको छैन। हामी एउटै परिवारको सदस्यको रूपमा त्यो खालले हामीले चाहिँ भूमिका निर्वाह गरेका छौँ। यस अर्थमा पनि हाम्रा शैक्षिक सत्र सुरु भएदेखि अन्त्य हुँदासम्मका विभिन्न गतिविधिहरूले पनि विद्यालयको नतिजा राम्रो आउँछ भन्ने मैले पहिले घोषणा गरेको थिएँ।
योसितै विद्यार्थी स्वयं र अभिभावकको भूमिका के रहन्छ?
अब धन्यवाद। अब यसमा के छ भने विद्यार्थी भाइ बहिनीहरूले पनि असाध्यै मेहनत गर्नुभएको छ अनि शिक्षक साथीहरू पनि लगनशील हुनुभएर आफ्नो लगाव देखाउनु भएको छ र यसमा अब अभिभावकहरूले पनि विश्वास जित्नु भएको छ ताकि हाम्रो बच्चा ज्योति आ.वि गुरुङखोलामा अध्ययन गर्दै गर्दा उसको शिक्षातर्फको भविष्य सुनिश्चित हुन्छ भन्ने कुरामा उहाँहरू पनि विश्वस्त हुनुहुन्छ। त्यो पनि एउटा आधार हो। र म
अभिभावकको साथ सहयोग कतिको रह्यो? विद्यार्थीले त मेहनत गर्यो, शिक्षक प्रशासन, विद्यालय प्रशासनले एउटा मार्गचित्र बनायो, त्यो अनुरूप त्यो रिङभित्र सबै शिक्षकहरू र यहाँ समेत प्रवेश गरेर विद्यार्थीको मेहनत, योसितै अभिभावकको भूमिका पनि उल्लेखनीय रहनुपर्ने होला। अभिभावकको भूमिका राम्रो रह्यो जस्तो लाग्छ?
अब यहाँ खास गरी हाम्रो विद्यालय सेवा क्षेत्रभित्रका अभिभावकहरूलाई अभिभावक शिक्षा अझै पनि उहाँहरूलाई झकझगाउनु पर्ने, उहाँहरूलाई अभिभावक शिक्षा अझै पनि प्रदान गर्नुपर्ने अवस्था छ। तथापि हामीले सोचे जस्तो उहाँहरूको भूमिका त पाएका छैनौँ। उहाँहरूलाई अब चाहिँ हामी बेला बखत बोलाइराख्ने, उहाँहरूलाई कसरी हुन्छ होइन, सचेतना जगाएर हुन्छ, के गरेर हुन्छ, विद्यालयप्रति विद्यालयमा उपस्थिति हुने, आफ्ना विद्यार्थीहरूका गतिविधिका बारेमा बुझ्ने होइन, त्यो खालको हामी चाहिँ वातावरण क्रिएट गर्छौँ भनेका छौँ।
अभिभावक भेला अथवा अभिभावक शिक्षाका निमित्त, अभिभावक भेटघाटका निमित्त विद्यालयले के छ बोलाउने गरेको छ?
विद्यालयले अभिभावकहरूलाई बोलाउनु आवश्यक परेको बेला बोलाइराखेको छ। हामीले पत्रचार गर्छौँ एउटा माध्यम, अनि त्यो पनि भएन भने हामीले यस विद्यालयमा अध्ययनरत सम्पूर्ण बालबालिकाहरूको सम्पर्क नम्बर हामीले क्रिएट गरेका छौँ। यो आज पनि मैले पत्र नपाएका पनि हुन सक्नुहुन्छ भनेर सम्पूर्ण क्लास टिचरहरूलाई तपाईँहरूले कम्तीमा एक एक कल फोन गरेर आज बोलाइदिनुपर्छ, पालिकाको टिम आउँदै हुनुहुन्छ भनेर मैले अनुरोध गरेको छु। र विद्यालयले अभिभावकलाई बोलाउने कुरोमा कन्जुसाइ कहिले पनि गरेको छैन। र रह्यो कुरो
विद्यालयले बोलाउने भयो, विद्यालयले अभिभावक भेला बोलाउने भयो, अभिभावक शिक्षा दिने भयो, तर अभिभावकहरू आफै विद्यालयमा आएर मेरो विद्यार्थी अथवा मेरो बच्चाको पढाइ के कस्तो छ र विद्यालयमा विद्यालय प्रशासनको भूमिका के छ, पढाइ कस्तो भएको छ भनेर चासो राख्न आउने अभिभावकको सङ्ख्या पनि छ यहाँ।
साह्रै राम्रो कुरो उठाउनुभयो। अब खासमा हाम्रो यो विद्यालयको सन्दर्भमा यस विद्यालय सेवा क्षेत्रका अभिभावकहरू विद्यालयमै आएर आफ्ना विद्यार्थीका गतिविधिहरू यसो के अरे मूल्याङ्कन गर्ने अथवा गतिविधिहरूलाई होइन अनुगमन गर्ने ती कुराहरू अत्यन्तै न्यून छ।
तथापि केही अभिभावकहरूले फोनको माध्यमबाट आफ्ना बालबालिकाको गतिविधिहरू बुझ्ने कोसिस प्रयत्न चाहिँ गर्नुहुन्छ। र बरु हामी चाहिँ आफैले के गर्छौँ भने जस्तै बालबालिकाहरू तपाईँको 2-4 दिन अब्सेन्ट भयो भने मैले कक्षा शिक्षकहरूलाई निर्देशन दिएको छु, 2-4 दिन बच्चा अब्सेन्ट हुँदा बित्तिकै के कारणले अब्सेन्ट भयो, बच्चा बिरामी भएको कारणले, घरायसी कामको कारणले वा अन्य कुनै अप्ठ्यारो समस्याका कारणले भयो, के हो त्यो बुझ्नलाई चाहिँ मैले क्लास टिचरहरूले निर्देशन गरेको छु। र यहाँ चाहिँ समग्रमा अभिभावक शिक्षा कार्यक्रम मैले हरिश ओलीसँग पनि सामान्य अस्ति न जनज्योति मावि बेलामा शिक्षक विद्यार्थी र अभिभावक उत्प्रेरणा कार्यक्रम जो 2 दिन भयो त्यो बेला पनि हाम्रो यहाँबाट अभिभावकको उपस्थिति लगभग 90% भन्दा बढी नै थियो, राम्रो उपस्थिति गराइयो। र मैले उहाँलाई पनि पुनः आग्रह गरेको छु, यदि उहाँले त्यसलाई स्वीकार्नु भएछ भने हामी वैशाखमा फेरि त्यो खालको कार्यक्रम गर्छौँ भन्ने सोचमा छौँ।
अब 100% रिजल्ट आएको छ, अर्थात् 100% अर्थात् 100% 15मा 15 जना पास भएका छन्। विद्यालय प्रशासन सन्तुष्ट छ?
त्यसको सन्दर्भमा तपाईँको विद्यालय प्रशासन सन्तुष्ट छ। किन त भन्दा हामीले अगाडि नै घोषणा गरेका थियौँ विद्यार्थीहरूको स्थिति
कहीँ फेरि अझै मिहिनेत गर्नुपर्ने त्यस्तो लागेको छैन?
नै, अब हामीले आगामी शैक्षिक सत्रको लागि अहिले जो स्थितिमा हाम्रो रिजल्ट आइरहेको छ, अहिले यो वर्षको मात्रै कुरो नगरौँ, अघिल्लो वर्ष पनि हाम्रो रिजल्ट दोस्रो हो अनि त्योभन्दा अगाडिको वर्ष पनि पहिलो हो, होइन? यावत रूपले
पहिलो दोस्रो पहिलो 3 वर्ष, तीनटा वर्षलाई तुलनात्मक हिसाबले हेर्दा अब यो 15 जनामा पनि सबै एउटै ग्रेडमा पास भएका छैनन् होला, विभिन्न ग्रेडमा पास भएका होला। तल्लो ग्रेडलाई माथिसम्म तानेर अथवा हाई माथिल्लो ग्रेडमा सबै विद्यार्थी पास गर्न पाए हुन्थ्यो भन्ने स्कुल प्रशासनले आशा राखेर त्यो अनुसारको मिहिनेत गर्छ अथवा ठिकै छ नि त 100% आछ भनेर यसैमा सन्तुष्ट कायम राख्छ?
साह्रै राम्रो प्रश्न उठाउनु भएको छ। अब विद्यालय प्रशासनले 2083 शैक्षिक सत्र 2083 को लागि अब जो अहिले हाम्रा गतिविधि भइराखेका छन्, अब यसले पालिका लेभलमा उत्कृष्टता हासिल त गरेकै छ, तथापि अब हामी उत्कृष्टता हासिल गर्यो, 100% नतिजा निकाल्यो, पालिकामै प्रथम भयो भन्दैमा अब हामी फेरि यही स्थितिमै हामी 83 को शैक्षिक सत्रलाई चलाउने पक्षमा छैनौँ। ताकि हाम्रो सोच के छ भने शैक्षिक सत्र 2083मा अहिलेको भन्दा राम्रो रिजल्ट आओस्। तथापि 100% आए पनि तपाईँले भने जस्तै ग्रेडका कुराहरू होलान्, होइन? पास हुने ग्रेड अझ राम्रो अङ्क ल्याएर पास हुने ग्रेड होला नि त। त्यसले गर्दा त्यो वृद्धिको लागि पनि हामीले विभिन्न उपायहरू अवलम्बन गर्छौँ विद्यालय प्रशासनले।
अब यो रिजल्ट हेर्दै गर्दा अभिभावकहरू आकर्षित हुने र यहाँका विद्यार्थीहरू टाढा नजाने र यहीँ भर्ना गर्नका निमित्त आउनेमा विश्वस्त हुनुहुन्छ अथवा यो सितै केही घरदैलो गरेर पनि विद्यार्थी सङ्ख्या बढाउनुपर्छ भन्नेमा हुनुहुन्छ?
म चाहिँ विश्वस्त छु। अहिले हाम्रो 2082 सालको यो शैक्षिक सत्रमा हाम्रो विद्यार्थी सङ्ख्या 186 हो र मैले चाहिँ अब नयाँ यो आगामी शैक्षिक सत्र 2083मा त्यसलाई बढोत्तरी गरेर न्यूनतम 225 कटाउने लक्ष्य लिएको छु। र विद्यार्थीहरू यहाँ भर्ना हुनमा अभिभावकहरूले पक्कै पनि यहाँको नतिजाको आधारमा पनि विश्वास गर्नुहुन्छ, यहाँको प्रशासकीय भूमिकाको आधारमा, यहाँका शिक्षक कर्मचारीका गतिविधिको आधारमा, यहाँको शैक्षिक प्रगतिको आधारमा उहाँहरूले पक्कै पनि विश्वास गर्नुहुन्छ। र अहिले सरकारको एउटा नीति छ, आधारभूत तहसम्म निःशुल्क तथा अनिवार्य शिक्षा र माध्यमिक तहसम्म निःशुल्क शिक्षा भनेको छ। त्यसैले अहिले चाहिँ बच्चा त्यो आधारले पनि बढ्ने अपेक्षा गरिरहेछ। त्यसमा के छ त भन्नुहुन्छ भने परिपत्र आइसकेको छ, 2063 साल असोज 3 गते पछाडि जन्मेका बच्चा, ती बच्चाहरूले 2085 साल वैशाख 1 गतेभन्दा अगावै कुनै पनि हालतले कक्षा 8 पास गरेको हुनुपर्छ भनेर माथिबाट भनेको छ। त्यसले गर्दा पनि अब त्यस्ता प्रकारका विद्यार्थीहरू विद्यालय बाहिर पक्कै पनि छन्, हाम्रो सेवा क्षेत्रमा पनि छन्। अब त्यसलाई चाहिँ हामी, अब मेरो सोच के छ भने 2 गते कक्षा 8 का पास भइसकेका बच्चाहरूले बोलाउने अनि एउटा विद्यालय बाहिर रहेका बच्चाहरूको लगत सङ्कलन गर्ने एउटा फारम आएको छ, प्राप्त भएको छ र ती भाइ बहिनीहरूलाई ओरिएन्टेसन गराएर अनि उहाँहरूलाई चाहिँ परियोजना कार्यको रूपमा टोल टोलमा खटाएर हामीले तथ्याङ्क सङ्कलन गर्ने एउटा सोच बनाएका छौँ। अनि त्यो भइसकेपछि हामी त्यसलाई विश्लेषण गर्छौँ र हामी चाहिँ ती बच्चाहरूको घरमै पुग्छौँ। पुगेर हामी उहाँहरूलाई यो भित्र ल्याउने चुनौती यस्तो छ होइन, राज्यले यो खालको नीति लिइरहेछ भन्ने कुरा हामी गर्छौँ। गरिसकेर पनि त्यो पनि हामीबाट पनि विद्यालय ल्याउन सकेनौँ भने हामीले पालिकालाई अनुरोध गर्छौँ र पालिकाले त्यो खालको भूमिका गर्ने विश्वास दिनुभएको छ। यसले पनि हाम्रो विद्यार्थी सङ्ख्या बढ्छ। र अर्को हामीले अहिले इसिडीलाई 2 वर्ष बनाउने सोचमा छौँ। एउटा इसिडी एउटा केजी भनेर क्रिएट गर्दैछौँ र कक्षा 1 मा हामीले अङ्ग्रेजी माध्यमबाट पढाइ सञ्चालन गर्दैछौँ। यो आधारले पनि हाम्रो विद्यार्थी सङ्ख्या बढ्छ। 225 जोड्दैछौँ।
अङ्ग्रेजी माध्यम जोड्दै हुनुहुन्छ, अब यो सितै राम्रो रिजल्ट ल्याउने एउटा वातावरण पनि, विद्यालयको वातावरण, घरको वातावरण, विद्यालयको वातावरण पनि महत्त्वपूर्ण कुरा रहन्छन्। विद्यालयको वातावरण कस्तो कायम राख्नु भएको छ विद्यार्थीका लागि?
अब विद्यार्थीका लागि विद्यालयको वातावरण, शैक्षिक वातावरण राम्रै छ। अब अहिले के अरे शङ्कर मावि खरदरियामा परीक्षा केन्द्र थियो कक्षा 8 को, त्यहाँ 3वटा विद्यालयका विद्यार्थीहरू सहभागी थिए। जसमध्ये त्यहाँ जति पनि निरीक्षक हुनुहुन्छ, म बिचबिचमा बच्चाहरूसँग भेट्न जान्थेँ र त्यहाँ जति पनि निरीक्षकहरू खट्नु भएको थियो उहाँहरूले हाम्रा विद्यार्थीको प्रशंसा गर्नुहुन्थ्यो। अत्यन्तै अनुशासित विद्यार्थी गुरुङखोलाका रहेछन् भन्ने कुरा गर्नुहुन्थ्यो। त्यो आधारले पनि हामी शैक्षिक हिसाबले हामी क्लियर छौँ र यहाँ हाम्रो भौतिक रूपमा केही गर्नुपर्ने देखिन्छ।
भौतिक पूर्वाधार केही अपुग भएको महसुस भएको छ।
अपुग छ, महसुस छ। हजुर।
के छ अपुग त्यस्तो?
अब अपुग भन्नाले हामीलाई अहिले 4 कोठे नयाँ बिल्डिङको आवश्यकता छ। हामीसँग भएका 4-5वटा कोठाहरू जीर्ण अवस्थामा छन्, हामीले त्यसैमा काम चलाएका छौँ। र अर्को कुरो अहिले वडा कार्यालयको 8 लाख बजेटबाट यो पर्खाल निर्माणको आधा काम पुरा भएको छ। 8 लाखले आधा मात्रै यो के अरे हाम्रो विद्यालय कम्पाउन्ड बन्न सफल भयो र यसलाई पनि पुरा गर्नुपर्ने अर्को ऊ छ होइन। र त्यसपछि हामीलाई विज्ञान प्रयोगशाला अनि पुस्तकालयको पनि नितान्त आवश्यक छ।
कसले के गरिदिएपछि यिनी आवश्यकता पूर्ति हुन्थे होला जस्तो लाग्छ?
अब मेरो सोच चाहिँ तपाईँको अब यो पर्खाल निर्माण गर्ने कुरो अब आज यो भेलामा पनि म पालिका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरूलाई कुरो राख्छु। यसलाई अब आउने वर्षमा क्लियर गर्ने कुरो स्थानीय सरकारलाई अनुरोध गर्ने सोच बनाएको छु। अब विज्ञान प्रयोगशालाको लागि हामीले सामाजिक विकास डिभिजन कार्यालयले प्रस्तावना पेश गर्ने सूचना निकालेको थियो, हामीले पेश गरेका छौँ। हामी आशावादी छौँ, पक्कै पनि त्यो कार्यक्रम आउँछ होला भन्नेमा छौँ। त्यो भयो भने त्यो एउटा सल्टिने कुरो भयो। र अब पुस्तकालयको लागि अब वर्षेनी शिक्षामा पालिकामा केन्द्रबाट अब आइराखेको हुन्छ कोटा। अहिले माध्यमिक तहकालाई फुलफिल गरेर आधारभूत तहमा जाने भन्ने भावनाले अझै हामीलाई त्यो पुस्तकालयको लागि समय लाग्ने देखिन्छ। र अब पक्की बिल्डिङ 4 कोठेको कुरो गर्दा त्यो हामीले अब प्रदेशबाटै ठुलो रकमको आवश्यकता हुने भावनाले प्रदेशबाटै वा अर्को वर्ष केन्द्रबाट 2-3वटा बिल्डिङको प्रत्येक वर्ष आइरहन्छ। अर्को वर्ष चाहिँ हामीले पालिकाले अनुरोध गरेर मोटिभेसन गरेर त्यो 4 कोठेको योजना पनि ल्याउन सक्छौँ। त्यतातिर पनि मेरो ध्यान जानेछ।
हामीसित छलफलका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र आम विद्यार्थी अभिभावकलाई यहाँको केही सन्देश छ?
धन्यवाद। सर्वप्रथम त हाम्रो विद्यालयको शैक्षिक गतिविधिको विषयमा चित्रण गर्ने उद्देश्यले हाम्रो विद्यालयमा पाल्नुभयो, त्यसका निम्ति सिधापत्र अनलाइनका टिमलाई, भानु सर, मेघमान सरलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र अहिले आएको नतिजामा हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूको मेहनतले गर्दा त्यो नतिजा आउन सफल भएको हो। मेरा सहकर्मी शिक्षक साथीहरू पनि धन्यवादको पात्र हुनुहुन्छ, उहाँहरूको लगावले गर्दा त्यो भएको हो। र स्थानीय सरकार पनि धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूले यो राजपुरमै भनौँ न, हाम्रो विद्यालय मात्रै होइन, राजपुर गाउँपालिकाकै सम्पूर्ण सामुदायिक विद्यालयहरूमा अत्यन्त लगानी गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ।
अरू त अरू ट्युसन कक्षा समेत सञ्चालन गर्नको लागि उहाँहरूले आर्थिक सहयोग गरे हुनाले स्थानीय सरकार पनि विशेष धन्यवादको पात्र हुनुहुन्छ। र साथसाथै हाम्रो विद्यालय व्यवस्थापन समिति र अभिभावकहरू पनि धन्यवादको पात्र हुनुहुन्छ, किनभने उहाँहरूले विश्वास गर्नुभयो यो विद्यालयमा हाम्रो केटाकेटीलाई भर्ना गरेपछि हैन सोचे जस्तो शैक्षिक हासिल गर्न सक्छन् भन्ने उहाँहरूले जुन विश्वास गर्नुभयो, त्यसैको निम्ति उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई विद्यालय सम्बन्धीका जानकारीहरू सहजीकरण गरिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद भानु सर। यहाँहरू आएर जुन हाम्रो शैक्षिक अवस्थाको बारेमा चित्रण गर्नुभयो, यसलाई चाहिँ बाहिर पनि ल्याउने प्रयत्न गर्नुभयो, त्यसका निम्ति पुनः धन्यवाद व्यक्त गर्छु।
आजको संवाद यहीँ सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidapatra.com लगइन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।